मेरो कोही रन्डीको छोरोले हामी दुईटाको कुरा एउटा बाहिरी सामाजिक सञ्जालमा ल्याएको मात्रै फरक हो के, न त तिमीहरूको बहिनीको पनि त्यस्तै हो, तिमीहरूको आमाको पनि त्यस्तै हो के। कसैको आमाको कालो, कसैको आमाको गोरो, कसैको आमाको ठुलो, कसैको आमाको सानो, तिमीहरूको आमाको पनि त्यस्तै हो। हुने भनेको सबैको त्यस्तै हो। तिमीहरू पनि कमेन्टहरू गर्ने, भिडियो सेयर गर्नेहरू पनि त्यही दुलुमालाई लिने रन्डीको छोरो देव बोहरा मादरचोद कुकुर खाते सब ठाउँ चार ठाउँबाट बलग हानेछ अहिले मलाई। मेरो कन्ट्याक्टमा आइज त रन्डीको छोरो, यदि त साँच्चीकै सत्य होस् भने चाहिँ मेरो कमेन्टमा आइज रन्डीको बान। मलाई दुनियाँदारी पहिला एक महिना पहिला मेरो श्रीमती हो, जे जस्तो भए पनि म मेरो श्रीमतीलाई मान्छु भनेर खुट्टा ढोगेर मलाई आफ्नो ठाउँमा लिएर मसँग हरेक चर्तीकलाहरू गरिसकेपछि त रन्डीको छोरीले अहिले सामाजिक सञ्जालमा त्यो नाङ्गो गराएर त रन्डीको छोरीलाई कति फाइदा भएको छ, कति के के खाछस् भन्न। मेरो कोही रन्डीको छोरोले हामी दुईटाको कुरा एउटा बाहिरी सामाजिक सञ्जालमा ल्याएको मात्रै फरक हो के, न त तिमीहरूको बहिनीको पनि त्यस्तै हो, तिमीहरूको आमाको पनि त्यस्तै हो के। कसैको आमाको कालो, कसैको आमाको गोरो, कसैको आमाको ठुलो, कसैको आमाको सानो, तिमीहरूको आमाको पनि त्यस्तै हो। हुने भनेको सबैको त्यस्तै हो। तिमीहरू पनि कमेन्टहरू गर्ने, भिडियो सेयर गर्नेहरू पनि त्यही दुलुबाट निस्किहाल्यो। तिमीहरू पनि यदि मलाई भाइरल गर्नु छ, यदि म कसैसँग नराम्रो हिसाबले मैले दुनियाँसँग त्यस्तो गरेको हो भनेपछि, साँच्चीकै रियल्लीमा मलाई बदनामी गर्न चाहन्छौ भनेपछि चाहे देव बोहरा होस्, चाहे तिमी अरू फेसबुकमा कमेन्ट गर्नेहरू, भिडियो सेयर गर्नेहरू हो, मेरो फेस टु फेस कोसँग गरे त मैले ल्याउन त प्रुफहरू। एकतर्फी कुराहरू लिएर, एकतर्फी भिडियोहरू ल्याएर तिमीहरू सामाजिक सञ्जालमा हाल्छौ। तिमीहरू यदि साँच्चीकै मलाई गलत साबित गर्ने हो भनेपछि ल्याउ, मैले कोसँग भिडियो कल गरे त, मैले कोसँग तिमीलाई प्रमाण छ हो, तिमीहरूलाई साँच्चीकै त्यो कुराहरू सत्य छ, यसले नराम्रो गरेकी नै हो भन्ने तिमीहरूसँग प्रमाण छ भने ल्याउनु त, मैले को केटासँग गरे त, सबै कुरो प्रुफहरू साबित गर नि त। तर त जस्तो त तेरी बहिनीको पोइ हुने, तेरी आमालाई लिने रन्डीको छोरो देव बोहरा मादरचोद कुकुर खाते सब ठाउँ चार ठाउँबाट बलग हानेछ अहिले मलाई। मेरो कन्ट्याक्टमा आइज त रन्डीको छोरो, यदि त साँच्चीकै सत्य होस् भने चाहिँ मेरो कमेन्टमा आइज रन्डीको बान। मलाई दुनियाँदारी पहिला एक महिना पहिला मेरो श्रीमती हो, जे जस्तो भए पनि म मेरो श्रीमतीलाई मान्छु भनेर खुट्टा ढोगेर मलाई आफ्नो ठाउँमा लिएर मसँग हरेक चर्तीकलाहरू गरिसकेपछि त रन्डीको छोरीले अहिले सामाजिक सञ्जालमा त्यो नाङ्गो गराएर त रन्डीको छोरीलाई कति फाइदा भएको छ, कति के के खाछस् भन्न। हिजो अस्तिका दिनहरूमा त म मजाले काम गरिरहेको थिएँ, मजाले काम गरेर खाइरहेको थिएँ। त रन्डीको छोरीले आफैले बिहे गरिस्, दोस्रो बुढी पनि खोजेर ल्याइस्, फेरि मसँग पनि फोन गर्न छोडिनस्। म त तै श्रीमतीलाई मान्छु, तै स्वास्नीलाई मान्छु, म त अरूलाई मान्दै मान्दैन, यसलाई मैले साइड गरिसकेका हुँ, आइज भनेर जसरी मेरो ड्युटीमा आएर मलाई लगेर गइस् नि, त्यसरी मेरो त्यही हेरेको होइन कि तैँले खायो, तेरो बहिनीको हेरेको होस्, तेरो आमाको हेरेको होस् रन्डीको छोरो। यदि इज्जत थियो भने नि त नालायक, त नामर्द मुजी होस् त। मैले त रन्डीको छोरालाई विश्वास भएर मैले माया गरेर मैले त रन्डीको छोरालाई हर कुराहरू गर्न बाध्य भएको हो रन्डीको छोरो। तेरो जस्तो स्वार्थी पनि थिएन माछिक नै, मसँग कुकुर होइस मुजी भनेको। तर सामाजिक सञ्जालमा मैले मुख छोड्न बाध्य भएको छु गाइज, माफ गर्नु होला, म बोल्न बाध्य भएर मात्रै मैले मुख छोडेको हो। तेरो बाउको छोरो होस्, यदि त साँच्चीकै सत्य साबित हुन चाहन्छस् भनेपछि मेरो लोकेसनमा आइज, मेरो कन्ट्याक्टमा आइज मुजी रन्डीको छोरो। कहाँ लुकेर बसिरहेछस्? तेरी आमाको पोइ हुन लागेको छ, तेरो बहिनीको पोइ हुन लागेको छ मादरचोद रन्डीका बान, तेरी आमा राख्ने रन्डीको छोरो। गर्ने बेला हिजो अस्तिसम्म त तेरो भिडियो भाइरल गर्छु, मसँग प्रुफको लागि तँलाई मैले नजिक गराए हुँ, तँलाई माया गरेको होइन, तँलाई यस्तो गरेको होइन, उस्तो गरेर मैले पर्सनल्लीमा धम्की दिने मान्छे त आइज न सामाजिक सञ्जालमा आएर भुक्न रन्डीको छोरो, तेरी आमा राख्ने रन्डीका छोरा, कुकुर साला रन्डीको छोरो। तैँले मेरो होइन कि हेरेको, तेरो आमाको हेरेको होस्, तेरो बहिनीको हेरेको होस् रन्डीका चेला। कुकुर साला स्वास्नी भनेर यतिसम्म स्वास्नी हो, यो मेरो बुढी हो भनेर बुढीसँग जे पाए त्यो त गरिस् रन्डीको छोरा, तर गरेर पनि त्यो कुराहरू बचाउन सक्दैनस् भने तेरी आमाको पोइ हुनलाई गरिहास् मसँग, तेरी आमा लिनलाई गरिहास् रन्डीका चेला मसँग यस्तो हरकतहरू। म त मिल्छु, तँलाई मान्छु, म त दुनियाँ जे जस्तो भने पनि, दुनियाँले जे जस्तो कुराहरू भए पनि आयो नि त हाम्रो आफ्नो गल्तीको स्वीकार भएर पनि म मागेर भए पनि, माफी मागेर भए पनि म तँलाई मान्छु, त मेरो बुढी होस् भनेर त रन्डीको छोराले के कारणले तँलाई म आफूसँग लगिस् अनि मेरो फोटो भिडियोहरू बनाएर अहिले सामाजिक सञ्जालमा हालिस्? तेरो बाउको छोरो होस् भने चाहिँ आइज, मेरो सामान्यमा आइज, सामान्यमा कुरा गर, तेरी आमा राख्ने रन्डीका चेला, तेरी आमाको पोइ हुन सकेको छ कि छैन अहिलेसम्म, कहाँ गएर लुक्या छस् रन्डीका बान? मन मिलेपछि मेरो श्रीमती हो, मेरो बुढी हो, मेरो बुढीसँग म जे पनि गर्न सक्छु भनेर तैँले भन्न सक्ने रन्डीको छोरो, गरिसकेपछि पनि यो मेरो बुढी हो, मेरो बुढीको इज्जत मैले राख्नुपर्छ, मेरो बुढीको मेरो हरेक कुराहरू मैले गरिसकेँ हो, मैले यो कुराहरू यसरी नगरौँ, चाहे सम्बन्ध राम्रो होस् चाहे नराम्रो होस्, हामीहरूको पर्सनली कुरा जे जस्तो भए पनि यसरी सामाजिक सञ्जालमा हाल्नु उचित होइन भन्ने कुरा त रन्डीको छोरालाई थाहा थिएन। कुकुर मुजी, तेरी आमाको पोइ हुने, तेरो बहिनीको पोइ हुने रन्डीका छोरा, अहिले त तेरो आमासम्म तेरो बहिनीसम्म तेरो सबैसम्म पुरिया छस् नि रन्डीको छोरो। त यदि रन्डीको छोरो मेरो सामान्यमा मात्र आइस रन्डीको छोरो, जसरी मलाई अहिले सबैको हर ठाउँ ठाउँमा कुना कुनामा मेरो भिडियो भाइरल गरेको छस् नि, त्यसरी त रन्डीको छोराले पनि नङ्ग्याएर त रन्डीको छोरालाई पनि मेरो यही फेसबुक मार्फत त रन्डीको छोरालाई पनि हाल्छु मादरचोत। विश्वास गर्न मैले गल्ती गरेको हुँ, बाँकी कुरा केही होइन। मैले विश्वास गरेको थिएँ मेरो श्रीमानलाई, मैले विश्वास गरेर मेरो श्रीमानले मसँग गरेको हरेक कुराहरू हरकतहरू मेरो श्रीमानले गरेको हो। एक महिना अगाडि मलाई आफूसँग लगेको हो, न त म धेरै महिनादेखि म अलग बसिरहेको थिएँ, म मेरो बुढी हो, म मान्छु तँलाई भनेर त्यसले खुद आफूसँग सामाजिक सञ्जालमा तपाईँहरूले देखेकै कुरा हो। मैले आफ्नो गल्ती स्वीकारेर पनि मेरो बुढा र मैले मिलेको भनेर मैले पोस्ट पनि गरेको थिएँ। त्यतिखेर त्यो रन्डीको छोरोले मसँग दुनियाँदारी फोटोहरू भिडियोहरू बनाएको हो। अलि बुझेर मात्रै कुरा गर, बुझेर मात्रै हाल्ने गर सबै कुराहरू। मैले भने नि त रन्डीको छोरो त यदि सामान्यमा मात्र आइस नि, अहिले मलाई हरेक ठाउँबाट ब्लक गरेर हरेक मान्छेहरूले भिडियो फोटोहरू पोस्ट गर्न लगाएर मलाई ए यसलाई त कमजोर पार्नुपर्छ, यसलाई दुनियाँदारी गर्नुपर्छ भनेर मलाई गिराउन खोजेको छस् नि, मलाई हरेक ठाउँबाट गिराउन खोजेको छस् नि। त्यही होइन, त्यो भनेको पनि एउटा शरीर हो, शरीर त्यो एउटा शरीरको अङ्ग नै हो कि। तिमीहरू पनि त्यहीबाट पैदा भया हो, तिमीहरू पनि त्यहीबाट पैदा भया हो, तिमीहरू पनि त्यहीबाट जन्मिया हो कि, सबै मान्छेहरू त्यहीबाट जन्मिया हो कि। कुरा तलमाथि यति मात्रै हो कि दुईजना भएको बीचको कुरा मेरो त्यो पोइ रन्डीको छोरोले त्यो कुकुर रन्डीको बानले त्यो आफ्नै पोइ लिने, आफ्नै आमा लिने, त्यो आफ्नै बहिनीको पोइ हुने रन्डीको छोरोले दुईजना बीचको गोप्य कुराहरू मात्रै बाहिर अहिले हामीहरूको मन नमिल्दाखेरि अलग अलग हुँदाखेरि मात्रै मेरो कुराहरू त्यसले भिडियो फोटोहरू बनाएर राखेर अहिले म अलग हुँदाखेरि चाहिँ मेरो बेइज्जत गराउनको लागि पोस्ट गरेको सामाजिक सञ्जालमा। त्यो एउटा शरीरको अङ्ग हो, त्यही शरीरको अङ्गबाट तिमीहरू कमेन्ट गर्नेहरू, भिडियो सेयर गर्नेहरू पनि त्यहीबाट जन्मिया हो। तर पनि दुईजनाको बीचमा मैले विश्वास गर्नु गल्ती भयो। विश्वास गरेर मेरो कोहीलाई मैले विश्वास गरेको थिएँ, मेरो तिमी भाइरल गर्नेहरू, तिमी कमेन्टहरू हान्नेहरू पनि त्यही पुतीको दुलोबाट तिमीहरू निस्किया हो के। तिम्रो आमाको पनि त्यस्तै हो, तिम्रो बहिनीको पनि त्यस्तै हो, तिम्रो दिदीहरूको पनि त्यस्तै हो। तर फरक यति हो कि दुईजना बीच भएको एउटा फ्यामिली सम्बन्धको कुरा, दुईजनाको बीचको कुरा, एउटा मेरो त्यो मेरो कोही रन्डीको छोरोले हामी दुईटाको कुरा एउटा बाहिरी सामाजिक सञ्जालमा ल्याएको मात्रै फरक हो के। न त तिमीहरूको बहिनीको पनि त्यस्तै हो, तिमीहरूको आमाको पनि त्यस्तै हो के। कसैको आमाको कालो, कसैको आमाको गोरो, कसैको आमाको ठुलो, कसैको आमाको सानो, तिमीहरूको आमाको पनि त्यस्तै हो। हुने भनेको सबैको त्यस्तै हो। तिमीहरू पनि कमेन्टहरू गर्ने, भिडियो सेयर गर्नेहरू पनि त्यही दुलुबाट निस्किया हो तिमीहरू पनि। यदि मलाई भाइरल गर्नु छ, यदि म कसैसँग नराम्रो हिसाबले मैले दुनियाँसँग त्यस्तो गरेको हो भनेपछि, साँच्चीकै रियल्लीमा मलाई बदनामी गर्न चाहन्छौ भनेपछि चाहे देव बोरा होस्, चाहे तिमी अरू फेसबुकमा कमेन्ट गर्नेहरू, भिडियो सेयर गर्नेहरू हो, मेरो फेस टु फेस कोसँग गरे त मैले ल्याउन त प्रुफहरू।
धन्यवाद, भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमाझ धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।